आजको यस बधाई तथा यो सम्मान कार्यक्रमका अध्यक्ष यस कोलम्बिया एकाडेमीका प्रमुख कार्यकारी अधिकृत सन्तोष आचार्यज्यू, आजका यस कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि नेपाल प्रहरीका पूर्व प्रहरी महानिरीक्षक श्रीमान सर्वेन्द्र खनालज्यू, त्यसै गरी ड्यासमा आसीन यस कोलम्बिया एकाडेमीलाई एउटा देशकै नमुना एकाडेमी बनाउनका लागि तल्लीन तमाम आदरणीय शिक्षकवर्गज्यूहरू र तपाईँ प्रहरी निरीक्षकको यो 2070 सालमा कडा मेहनत र प्रतिस्पर्धाका बावजुद पनि पास गर्न सफल हुनुहुने सम्पूर्ण मेरा साथीहरूमा सर्वप्रथम त मेरो जय नेपाल सहितको सादर नमस्कार। मलाई धेरै बोल्न आउँदैन, त्यही पनि म केही दुईवटा कुराहरू यहाँहरू सामु राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त म बधाई दिन चाहन्छु म लगायत यहाँहरू हामी 149जना यस 2077मा सफल एउटा प्रहरी निरीक्षकको यो परीक्षामा उत्तीर्ण हुन सफल भएका छौँ। म लगायत यहाँहरू सम्पूर्णमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु। धन्यवाद म सर्वप्रथम प्रहरी प्रधान कार्यालय भर्ना छनौट शाखालाई दिन चाहन्छु कि त फिजिकली रूपमा फिट छस् भनेर चाहिँ हामीलाई छनौट गर्नुभयो। सर्वप्रथम त फिजिकली रूपमा फिट रूपमा र एउटा फिजिकल रूपमा चाहिँ फिट भएर त्यसपछि मात्रै हामी अगाडि बढ्ने हो। त्यसपछि मेन्टली रूपमा ठिक छस् भनेर नेपाल प्रहरी अस्पताललाई म धन्यवाद दिन चाहन्छु कि नेपाल प्रहरी अस्पतालले पनि त मेन्टली रूपमा पनि ठिक छ, शारीरिक रूपमा पनि ठिक छस् भनेर चाहिँ भन्यो। त्यस पछाडि म सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु लोकसेवा आयोग। वास्तवमा यो लोकसेवा आयोग थिएन भने म यहाँ उभिएर यहाँहरूको सामु म बोल्न सक्ने त्यो हिम्मत अथवा यो ठाउँमा पुग्दिनँ थिएँ। म एउटा सामान्य परिवारको मान्छे, बिहान के खाउँ बेलुका के खाउँ भन्ने एउटा परिवारको मान्छे, सायदै आमाले पकाएको खाना र बाउले किनिदिएको किताब किनेर पढ्ने हैसियतमा नभएको मान्छे म आज यो स्थानमा यहाँहरूको अगाडि उभिएर बोल्न पाउँदा मलाई गर्व लाग्छ कि म लोकसेवा आयोगलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन लोकसेवा आयोगले चाहिँ एउटा स्वच्छ तरिकाबाट एउटा चाहिँ परीक्षा प्रणाली ल्यायो कि एउटा मेहनत गर्ने मान्छे चाहिँ एउटा सफल हुन सक्दो रहेछ भन्ने एउटा लोकसेवामा चाहिँ एउटा जुन विश्वास छ त्यो सायदै अरूमा होला। तेस्रो म धन्यवाद दिन चाहन्छु कोलम्बिया एकाडेमी र मैले यस इन्स्टिच्युटमा अध्ययन गरेर मैले धेरै कुराहरू सिक्ने अवसर पाएँ, साथी सङ्गतिहरूसँग चाहिँ धेरै कुराहरू सेयर गर्ने अवसर त्यो मैले पाएँ। सायद मैले यस कोलम्बिया एकाडेमीमा जोइन नगरेको थिएँ भने सायद मैले ती अनुभवहरू चाहिँ पाउँदिनँ थिएँ होला र गुरुवर्ग शिक्षकज्यूहरूबाट जुन पाउनुपर्ने ज्ञानहरू र त्यसलाई चाहिँ कसरी पढ्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी यसलाई तयारी गर्न सकिन्छ प्रहरी निरीक्षकलाई भन्ने कुराहरू मैले गुरुवर्गज्यूहरूबाट त्यो मैले प्राप्त गरेँ। त्यसको लागि पनि म कोलम्बिया एकाडेमीलाई पुनः पनि धन्यवाद नदिइकन रहन सक्दिनँ। म कुरा गर्न चाहन्छु सङ्घर्ष। सङ्घर्ष, struggle starts from the womb. And जब कुनै पनि बच्चा चाहिँ गर्भमा रहन्छ त्यतिखेरदेखि उसको चाहिँ सङ्घर्ष सुरुवात हुन्छ। उसले चाहिँ जब जन्मने बेलामा पनि उसले धेरै सङ्घर्ष गर्नु परेको हुन्छ जन्मनको लागि। जब जन्मिसक्छ उसले त्यो नयाँ वातावरणमा भिज्नको लागि, त्यसमा चाहिँ एडजस्ट हुनको लागि उसले सङ्घर्ष गर्नुपर्छ। जब ऊ सामान्य एउटा चाहिँ अब स्कुल जानको लागि चाहिँ ऊ रेडी हुन्छ, त्यसपछि पनि उसको सङ्घर्षका दिनहरू सुरुवात हुन्छ। उसले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ, त्यहाँनिर पढाइदेखि लिएर हरेक कुराहरू सङ्घर्ष गर्दै जान्छ। जब उसले चाहिँ एकाडेमिकल्ली उसले चाहिँ एउटा पुरा गर्छ एकाडेमिक, त्यस पछाडि पनि फेरि जागिरको लागि आफू बाँच्नु पर्यो र आफ्नो चाहिँ सन्ततिहरूलाई एउटा पारिवारिक रूपमा, एउटा व्यक्तिगत रूपमा, एउटा सामाजिक रूपमा एउटा प्रतिष्ठा पनि कमाउनै पर्यो। त्यसको लागि उसले जागिरको लागि विभिन्न किसिमका सङ्घर्षहरू गर्नुपर्छ। त्यो हामी सबैले गरेका छौँ र आज यो अवस्थासम्म आइपुगेका छौँ। र सङ्घर्ष अब कति गरियो भन्ने कुरा यसको चाहिँ अब अहिलेसम्मको उसमा हेर्दाखेरि पनि धेरै सङ्घर्ष गरियो र सङ्घर्ष अझै सकिएको छैन। सङ्घर्ष त अब अर्को सङ्घर्ष, अर्को चुनौती हामी माझ आइपरेको छ। हामीले अझै तालिम गर्नु नै छ, तालिम पश्चात पनि फिल्डमा हामी जानु नै छ। फिल्डमा पनि धेरै किसिमका चाहिँ सङ्घर्षहरू हामीले गर्नुपर्छ। हामी अब इन्सपेक्टर भइहाल्यौँ भनेर हामीले बस्ने कुरा पनि हुँदैन। त्यहाँ हाम्रो सङ्घर्षहरू झन् अब यसलाई एउटा पास गर्नु त एउटा चाहिँ हामीले पढ्ने कुरा त छँदै थियो, एउटा पढाइ कुरा, त्यसपछि पनि हामीले चाहिँ एउटा समाजमा एउटा प्रहरी सेवामा हामीले गर्नुपर्ने धेरै कुराहरू हुन सक्छन्, त्यहाँ हामीले सङ्घर्षहरू गर्नै पर्छ। र त्यस कारणले यो सङ्घर्ष त्यति बेला मात्र समाप्त हुन्छ जब हामी मरिसक्छौँ। मर्ने बेला पनि सास छोड्नको लागि त्यतिखेर पनि सङ्घर्ष हुन्छ हाम्रो। भनेपछि यो सङ्घर्ष भन्ने कुरा के रहेछ भने एउटा गर्भावस्थाबाट सुरु भएर नमरुन्जेलसम्म चाहिँ यो रहने रहेछ। त्यस कारणले हामीले सङ्घर्ष अझै गर्नुपर्नेछ। तेस्रो कुरा सफलता। थोरै यहाँहरूमा राख्न चाहेँ। The first rule of success is to have a vision. हामी यो भिजन चाहिँ हुनु पर्यो। अब त्यो भिजन चाहे सानो होस् चाहे ठुलो, त हामीमा यदि जबसम्म हामीसँग भिजन छैन हामी सक्सेस हुन सक्दैनौँ। र हामीले भिजन राखेका थियौँ, हामी केही न केही चाहिँ हामीले गर्नुपर्छ, लोकसेवाको परीक्षा दिनुपर्छ, लोकसेवामा चाहिँ तयारी गर्नुपर्छ। हामीले त्यो भिजन बन्यो तब मात्र चाहिँ हामी यसमा सफल भयौँ। यदि हामीले चाहिँ अर्को बाहिर जाने चाहिँ सपना अथवा चाहिँ कुनै अरू कुनै हामीले चाहिँ एउटा भिजन राखेका थियौँ, हामी सफल हुन सक्दैनथ्यौँ। हामीले लोकसेवामै केही गर्नु छ अथवा चाहिँ यसमै चाहिँ शाखा अधिकृत तयार गर्नु छ अथवा चाहिँ खरिदार सुब्बा अथवा प्रहरी निरीक्षक अथवा चाहिँ क्याडेट जे भए पनि लोकसेवा हो। लोकसेवामा सबै कुराहरू मिल्दो रहेछ। त्यस कारणले सफलताको लागि पनि निरन्तर प्रयास, त्यसमा पनि इमान्दारी प्रयास हुनु पर्यो। इमान्दारी त हामीमा चाहियो प्रयासमा पनि। म गत वर्ष पनि मैले प्रहरी निरीक्षकको लिखित परीक्षा पास गरेको थिएँ, वैकल्पिकमा पढ्न पुगेँ र मैले के सिकेँ त्यसबाट भन्दाखेरि पटक पटक सफल असफल हुँदा पनि जसले धैर्यता गुमाउँदैन त्यो चाहिँ महान हो जस्तो लाग्यो मलाई। अघि एकजना साथी पनि हुनुहुँदो रहेछ पोहोरको वैकल्पिक, र उहाँलाई पनि म धेरै धेरै चाहिँ बधाई दिन चाहन्छु कि पुनः सफल हुनुभयो। मैले सिकेको कुरा त्यही हो, पटक पटक असफलता हुँदा पनि धैर्यता नगुमाउनु चाहिँ यसमा चाहिँ महान रहेछ भन्ने चाहिँ मैले यहाँहरूमाझ राख्न चाहेँ। र मैले स्थानीय तहको छैटौँ अधिकृतमा पनि मैले छैटौँमा पनि नाम निकालेको थिएँ, त्यसमा पनि म असफल। त्यसमा त्यति धेरै मलाई इन्ट्रेस्ट पनि थिएन कि मलाई चाहिँ प्रहरीमै हुनु छ भन्ने मलाई त्यो पनि थियो, त्यसमा पनि म असफल पुनः भएँ। तर पनि त्यसमा असफल हुँदा मलाई कुनै दुःख पनि लागेन र आज जुन सफलता चाहिँ एउटा प्राप्त भएको छ यसमा म खुसी छु र खुसी व्यक्त गर्न चाहन्छु। र सफलतालाई फेरि कसरी हेर्ने भन्ने कुरा पनि छ। सफलता एउटा प्रहरी निरीक्षक पास गर्नु मात्रै सफलता होइन। सफलता त तपाईँले गरेको काम, अब तपाईँ फिल्डमा जानुहुन्छ, फिल्डमा गइसकेपछि तपाईँले कसरी काम गर्नुहुन्छ र तपाईँलाई चाहिँ जनताले ओ फलानु चाहिँ कस्तो राम्रो मान्छे रहेछ, कस्तो राम्रो काम गरेको, कस्तो इमान्दार, कस्तो राम्रो बोली वचन, कस्तो नम्र व्यक्ति र उसले गरेको काम, उसको प्रहरीप्रतिको, उसको जनताप्रतिको सेवाभाव चाहिँ एकदम राम्रो रहेछ भन्ने तपाईँले जब सुन्नुहुन्छ त्यतिखेर मात्रै चाहिँ म सफलता प्राप्त गरेको म आफूलाई महसुस हुन्छ। र म कुनै परीक्षामा पास भइरहँदा अथवा टपर भइरहँदा मलाई कुनै सफलताको महसुस भएको छैन। तबसम्म म फिल्डमा गएर म चाहिँ जनताको वाइवाई, कुनै पनि क्षेत्रमा एउटा इलाकामा जाँदाखेरि त्यहाँको जनताको चाहिँ वाइवाई पाएर चाहिँ जब मलाई चाहिँ राम्रो गर्नुहुन्छ उहाँले, त्यहाँ कार्यकाल सकिएर कुनै अर्को क्षेत्रमा जाँदाखेरि चाहिँ एकदम चाहिँ हार्दिकताका साथ मलाई बिदाई गर्नुहुन्छ, तब मात्र म सफलता प्राप्त गरेको मलाई महसुस हुन्छ। र यसकारण हामी सबैले राम्रो काम गरौँ, इमान्दारका साथ तालिम गरौँ, हामी सबै भेट भइहाल्छौँ। र त्यसका लागि चाहिँ अब म धेरै यहाँहरूमाझ धेरै बोल्न पनि चाहन्न र यति भन्दै पुनः म कोलम्बिया एकाडेमीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि यहाँहरूले अहोरात्र चाहिँ खटेर हामीहरूलाई चाहिँ यसरी चाहिँ शिक्षा प्रदान गरिराख्नु भएको छ। कोभिडको सङ्क्रमणको समयमा पनि उहाँहरूले अनलाइन क्लास चलाएर भए पनि हामीलाई पढ्ने वातावरण चाहिँ प्रदान गरिदिनु भएको छ। यो कोलम्बिया एकाडेमीप्रति म पुनः हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अन्त्यमा पुनः यहाँहरू सबैलाई हार्दिक बधाई र आगामी तालिमको र आगामी कार्यकालको समेत शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद।